सभामुखको रूपमा यस प्रतिनिधि सभाका मान्य सदस्य जो लामो समयदेखि यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ, योभन्दा अगाडिको जीवनकालमा शिक्षकको रूपमा, एउटा राम्रो शिक्षकको रूपमा, मेहनती शिक्षकको रूपमा क्रियाशील पनि रहनुभएको हो। उहाँका यी सबै पृष्ठभूमिहरूलाई ध्यानमा राखेर हामीले यो जिम्मेवारी मान्य अग्निप्रसाद सापकोटाबाट वहन हुन्छ भन्ने विश्वासका साथ अहिले यो प्रक्रियाको सन्दर्भमा मान्य अग्निप्रसाद सापकोटालाई सभामुखको रूपमा मैले प्रस्ताव गर्ने प्रक्रियामा अगाडि आएको छु। सभामुख महोदय।
3 दशकभन्दा लामो राजनीतिक तथा शैक्षिक क्षेत्रको नेतृत्व तहमा रहेको अनुभव भएका, जनयुद्ध शान्ति वार्ता हुँदै नेपालको शान्ति प्रक्रिया र संविधान निर्माणमा अग्रस्थानमा रहेर भूमिका निभाउनुभएका माननीय अग्निप्रसाद सापकोटा सम्मानित संसदको नेतृत्वमा पुग्दै हुनुहुन्छ। त्यसकारण पनि शान्ति प्रक्रियाको बाँकी रहेको सङ्क्रमणकालीन न्यायलाई निचोडमा पुर्याउन पर्ने लगायतका राष्ट्रका उपरोक्त अहम जिम्मेवारी पुरा गर्न भोलिका दिनमा अझ सहज हुनेछ भन्ने मेरो विश्वास छ। जनयुद्धमा आफ्नै परिवारका 3 सदस्य गुमाउनुभएका, आफै पनि गोली लागि घाइते हुनुभएका, राजनीतिक जीवनभरि नै जनताको हित र राष्ट्रको समृद्धिका लागि योगदान गर्नुभएका नेता सापकोटाको जीवन त्याग र समर्पणमा व्यतीत भएको छ। उहाँभित्र निष्ठाको राजनीति, नीतिगत प्रस्तुता र प्रतिबद्धता, अनुशासन र कर्तव्य पालन, देशभक्ति भाव, जनताप्रतिको माया र नेतृत्व क्षमता कति छ भन्ने कुरा सिन्धुपाल्चोक जिल्लाबाट लगातार 3 पटक भारी मतले विजयी भई र 2 पटक मन्त्री पदको समेत जिम्मेवारी सम्हालेको कुराले प्रश्न पारेको छ। अन्त्यमा कुशल एवं बौद्धिक नेतृत्व माननीय अग्निप्रसाद सापकोटालाई आजको यस बैठकले सर्वसम्मत रूपमा सभामुखको पदमा निर्वाचित गर्नेछ भन्ने विश्वाससहित उहाँलाई अग्रिम बधाई तथा सफल कार्यकालका लागि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।